Hello, my dear students. Good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्स है, कम्पलसरी म्याथमेटिक्स जसको सब्जेक्ट कोड रहेको छ 008 को युनिट 1 अल्जेब्रा, जसभित्र चाहिँ हाम्रो पाँचवटा च्याप्टर्सहरू रहेका छन् र अल्जेब्राबाट चाहिँ हाम्रो 20 मार्क्सको क्वेसन हाम्रो बोर्ड इक्जाममा आउने गरेको छ है। त्यसै अन्तर्गत हामी आज सेकेन्ड च्याप्टर, च्याप्टर नम्बर 2 बाइनोमियल थ्योरमको थ्योरी लेक्चर चाहिँ हामी डिस्कस गर्नेछौँ र यो भित्र चाहिँ हामी बाइनोमियल थ्योरम भित्रका जति पनि एक्सर्साइजहरू छन्, एक्सर्साइज नम्बर 2.1, 2.2 र 2.3 र यो एक्सर्साइजहरू सल्भ गर्नको लागि हामीलाई चाहिने विभिन्न कन्सेप्टहरू, विभिन्न फर्मुलाहरू चाहिँ हामी यो लेक्चरभित्र सिक्नेछौँ है त। ल, सो यो चाहिँ binomial theorem exam point of भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ र विद्यार्थीहरूलाई चाहिँ यो चाहिँ च्याप्टर एकदमै अप्ठ्यारो फिल हुने गरेको चाहिँ मलाई चाहिँ म्यासेजहरू आउँछ, कमेन्टहरू आउँछ र धेरैजनाले चाहिँ रिक्वेस्ट नै गरेका छन्, सर बाइनोमियल थ्योरमको भिडियो चाहिँ बनाइदिनु न भनेर चाहिँ एकदमै रिक्वेस्ट गरिरहेको हुनाले चाहिँ म फिजिक्सको लेक्चरलाई स्टप गरेर फेरि चाहिँ म यो बाइनोमियलको लेक्चरमा इन्ट्री गरेको छु। यो थ्योरममा जति पनि क्वेसनहरू छन् सबै क्वेसनहरू एकदमै ट्रिकी क्वेसनहरू हुने हुनाले सो विद्यार्थीहरूलाई अप्ठ्यारो लागेको हो। सो ती क्वेसनहरूलाई सल्भ गर्नको लागि हामीलाई पहिला चाहिन्छ विभिन्न कन्सेप्टहरू, थ्योरिटिकल कन्सेप्टहरू, विभिन्न फर्मुलाहरू, अनि मात्रै चाहिँ हामी ती क्वेसन्सहरू इजिली सल्भ गर्न सक्छौँ है त। ल, सो अब हामीले भनेकै छ अल्जेब्रामा पाँचवटा च्याप्टर्सहरू छन् जसबाट 20 मार्क्सको क्वेसन आउँछ भनेपछि लगभग हरेक च्याप्टरबाट चाहिँ हाम्रो कतिवटा मार्क्सको क्वेसन, लगभग 4 मार्क्सको क्वेसन परिरहेको छ। हुन त उसरी हाम्रो ग्रेड 12 को बोर्ड इक्जाममा अल्जेब्राबाट दुईटा एमसिक्यू है 2 नम्बरको अनि दुईटा सर्ट क्वेसन 5-5 नम्बरको, 5 5 10 प्लस 2 12 भयो र एउटा लङ क्वेसन 8 नम्बरको क्वेसन चाहिँ आउने गरेको छ। सो उसरी डिभाइड गर्दाखेरि प्रत्येक च्याप्टरबाट कम्तीमा पनि 4 मार्क्सको क्वेसन हाम्रो पर्दैछ है त। ल, सो विद्यार्थीहरूको रिक्वेस्टलाई है, विशेष गरी कशिशले मलाई 4-5 चोटि मेसेज गरिसक्यो। सो त्यो भएको हुनाले यो चाहिँ म स्पेसली है कशिशको लागि चाहिँ म यो भिडियो चाहिँ सुट गर्दैछु र यसमा चाहिँ हामी बाइनोमियल थ्योरमको पुरै थ्योरी लेक्चर र चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट मानिने 100% फिक्स्ड क्वेसनहरू चाहिँ म अर्को लेक्चरमा सल्भ गराउने छु है त। ल, सो आज चाहिँ हामी च्याप्टर 2 को बाइनोमियल थ्योरमको चाहिँ थ्योरी चाहिँ हामी स्टार्ट गरौँ है। ल, सो सुरुमा चाहिँ हामीले बाइनोमियल थ्योरम भनेको के हो त्यसकै बारेमा चाहिँ हामीले जान्न जरुरी छ है। सो बाइनोमियल थ्योरम भनेको के हो है, ल यसको स्टेटमेन्ट के हो र यसलाई प्रुफ कसरी गर्ने, यसको बाइनोमियल थ्योरमको प्रुफ नै चाहिँ हाम्रो इम्पोर्टेन्ट छ। यसको प्रुफ पनि इक्जाममा आउँछ लङ क्वेसनमा है, कम्तीमा पनि 3 मार्क्समा 4 मार्क्समा चाहिँ यसको प्रुफ सहित चाहिँ हाम्रो आउन सक्छ। State and proof binomial theorem भन्यो भने चाहिँ हाम्रो यो आफैमा पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। सो बाइनोमियल थ्योरमले के भन्छ भनेपछि for any positive integer n है, फर एनी पोजिटिभ इन्टिजर है, for any positive integer n a plus x का पावर n भनेको हुन्छ हाम्रो nc0 into a power n है, इन्टु x power 0 हुन्छ है, इन्टु x power 0 अथवा x power 0 भनेको 1 हुन्छ, यो नलेखे पनि हुन्छ। भनाइको मतलब nc0 a का पावरमा यो n minus 0 गरेर यहाँ लेखिन्छ है, n minus 0 भनेको n, अनि x का पावरमा यहाँ जे छ त्यही लेखेको छ, x का पावर 0 1 हुन्छ, त्यसैले नलेखे पनि हुन्छ, प्लस nc1 into a का पावर के हुनु पर्यो? n minus 1, योबाट यो माइनस गर्ने है, n minus 1 into x को पावरमा यहाँ जे छ त्यही 1, नलेखे पनि हुन्छ, प्लस nc2 a का पावरमा n minus 2 into x का पावर 2 है, अनि प्लस nc3 a का पावरमा n minus 3 into x का power 3 plus dot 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 गर्दै चाहिँ हाम्रो लास्टमा कति हुने भयो? ncn। अब a का पावरमा n minus n गर्दाखेरि 0 भइहाल्छ, त्यसैले नलेख्दा पनि भयो, x को पावरमा यहाँ जे छ त्यही n हुन्छ है। ल, सो यसैलाई भन्छ बाइनोमियल थ्योरम है। So for any positive integer n, a plus x power n equal to हाम्रो के हुने रहेछ? nc0 a power n plus nc1 a का power n minus 1 into x power n plus nc2 a का power n minus 2 into x का power 2 plus 3 a power n minus 3 into x power 3 plus ncn into x का पावर n है। ल, सो यो थ्योरम चाहिँ हाम्रो जस्तै कि अब a plus b को होल स्क्वायर हामीलाई आउँछ है, a plus b को होल क्युब पनि हामीलाई आउँछ है, ठिक छ। तर a plus b का पावर 12 भयो भने हामीलाई आउँदैन है, ठिक छ। सो यस्तो कन्डिसनमा बाइनोमियल थ्योरमले हामीलाई एकदमै सर्टकटमा एकै लाइनमा कम्बिनेसनको हेल्प लिएर यो सिरिजलाई एक्सपान्ड गर्न सहयोग गर्छ है। सो बाइनोमियल थ्योरमले हामीलाई कुनै पनि सिरिज, यस्तो किसिमको सिरिज छ र यसको पावरमा पोजिटिभ इन्टिजर छ भने यस्तो किसिमको एक्सपान्सन चाहिँ हामीलाई दिन सक्छ एकैचोटिमा। अदरवाइज हामीलाई a plus b whole power 12 गर्नलाई a plus b whole power cube into a plus b whole power cube into a plus b whole power cube into a plus b whole power cube, चारवटा क्युबको फर्मुला गरेर फेरि सबैलाई मल्टिप्लाई गर है, कति ल्यान्डी हुन्छ है। तर बाइनोमियल थ्योरमले एक लाइनमा यसको एक्सपान्सन दिन सक्छ है। सो बाइनोमियल थ्योरम चाहिँ एक्सपान्सन हो यो है, ठिक छ। बाइनोमियल थ्योरम अथवा बाइनोमियल एक्सपान्सन भन्दा पनि हुन्छ तिमीहरूले, ठिक छ। ल, सो यसको चाहिँ स्टेटमेन्ट हो यो है। सो यसलाई हामी प्रुफ गर्न सक्छौँ, के गर्न सक्छौँ? यसलाई हामी प्रुफ गर्न सक्छौँ है। सो यसको प्रुफ सहित म गर्छु, किनभने तिमीहरूको यसको प्रुफ नै एक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेसन हो भनेको छु मैले। सो यसको प्रुफ कसरी हुन्छ म तिमीहरूलाई एकदमै चाहिँ यहाँ सल्भ गरेर देखाउँछु है। सो पहिला त तिमीहरूले बाइनोमियल थ्योरम याद गर्नु पर्यो। याद गर्ने बेला तिमीहरूले जेनरल टर्म सम्झिनुपर्छ यार है। सो जस्तै कि याद गर्ने तरिका है, याद गर्ने तरिका के हो? जस्तै a plus x power n को है, यसको जेनरल टर्म है, यसको जेनरल टर्म अथवा सबै टर्महरू कसरी आएका छन् भन्यो भने तिम्रो यस्तो आउँछ, जस्तै कि एनसीआर है, एनसीआर आर जति पनि हुन सक्छ, r goes from 0 1 2 3 to n है, आर 1 0 देखि 1 सम्म जान्छ। अनि ए का पावर यो सुरुमा जुन छ यसको पावरमा यो माइनस यो गर्ने, एन माइनस are गर्ने, अनि एक्स को पावरमा चाहिँ सी को यहाँ जे छ स्क्रिप्टमा है, सफिक्समा त्यही लेख्ने यहाँ है, सबैमा त्यही गर्ने। एनसी 0 ए का पावर एन माइनस 0 भनेको n into x power 0 1 भइहाल्छ, एनसी 1 ए का power n minus 1 into x का पावर 1, एनसी 2 ए का पावर यो माइनस यो n minus 2 into x का पावर 2, एनसी 3 ए का power n minus 3 into x का पावर यहाँ जे छ त्यही, प्लस एनसीएन ए का पावर एन माइनस एन भनेको ए का पावर 0 भइहाल्छ 1 भइहाल्छ, अनि एक्स का पावर यहाँ जे छ त्यही है। ल, सो यो चाहिँ तिमीहरूलाई याद गर्नको लागि तिमीहरूको यो जेनरल टर्म हो, ठिक छ। यो थाहा छ भने तिमीहरू के गर्न सक्छौ, बाइनोमियल थ्योरम युज गर्न, सरी स्टेटमेन्ट लेख्न सक्छौ है। ल, सो अब यसको प्रुफ है। सो we proof, यो चाहिँ यो थ्योरम प्रुफ गर्नको लागि हामी म्याथमेटिकल इन्डक्सन मेथड युज गर्छौँ। So we prove the theorem by mathematical induction. So mathematical इन्डक्सनमा चाहिँ के हुन्छ, पहिला म्याथमेटिकल इन्डक्सन भनेको के हो भन्ने कुरा बुझौँ है। सो यदि तिमीहरूले म्याथमेटिकल इन्डक्सन मेथडबाट तिमीहरूले प्रुभ गर्नु छ भने सो म्याथमेटिकल इन्डक्सन मेथडको मेथड के हो भनेपछि सुरुमा चाहिँ तिमीहरूले कुनै पनि चिजलाई है, जस्तै यो एक्सपान्सन छ, यो एक्सपान्सन n equals to 1 को लागि ठिक छ भनेर तिमीले देखाउन सक्नु पर्यो है। n equals to 1 को लागि तिमीले ठिक छ देखाइसकेपछि n equals to 2 को लागि पनि यो ठिक छ भन्ने कुरा देखाउनु पर्यो है। ल, सो n equal to 1 को लागि ठिक छ, n equal to 2 को लागि पनि ठिक छ भन्ने कुरा देखाइसकेपछि अब तिमीले के मान्न पायो भनेपछि let us suppose that the theorem is true for any positive integer n equal to k है। त्यसपछि तिमी सपोज गर्छौ, मानौ कि यो थ्योरम n equal to k को लागि ट्रु छ है। तिमीले के गर्छौ, पहिला n equal to k को लागि ट्रु छ भनेर तिमी के गर्छौ, पहिला सपोज गर्छौ है, ठिक छ। ल, सो यदि सपोज गरिसकेपछि अब यदि है, यदि तिमीले finally n equal to k plus 1 को लागि है, k plus 1 को लागि ट्रु देखाउन सक्यौ भने है, ठिक छ, the theorem will be proved for all positive integer n है। सो त्यो थ्योरम चाहिँ सबै पोजिटिभ इन्टिजरको लागि प्रुभ भएको मानिन्छ है, ठिक छ। ल, सो यही मेथडबाट तिमीले चाहिँ सुरु गर्नु पर्यो। ल, सो म यहाँ लेख्छु स्टेप 1, स्टेप 2, स्टेप 3 है। ल, सो मैले लेखेँ यसको स्टेप नम्बर 1 है। सुरुमा मैले के भने, बाइनोमियल थ्योरम इन्डक्सन मेथडबाट प्रुभ हुन्छ र म्याथमेटिकल इन्डक्सनमा पहिला तिमीले n equal to 1 को लागि ट्रु देखाउने थ्योरमलाई है। सो स्टेप 1 मा फर n equal to 1, ल, सो a plus x का पावरमा n छ, n भनेको 1 इक्वल टु हाम्रो के आउँछ, a plus x का पावर 1 भनेको a plus x नै हुन्छ है। a plus x भनेको के हुन्छ, a plus x का पावर 1 भनेको a plus x नै हुन्छ। ल, सो यो थ्योरम n equal to 1 को लागि ठिक छ कि छैन है। अब त्यो चाहिँ तिमीले विचार गर्नलाई तिमी के भन्न सक्छौ भनेपछि यसको ठाउँमा है, यसको ठाउँमा तिमी यसरी लेख्दा पनि हुन्छ, nc0 अनि a का पावरमा कति, n है, n। अब n भनेको चाहिँ हाम्रो कति छ, 1 छ है। त्यसैले लेख्न सक्छ 1c0 a का पावरमा 1 इन्टु x को पावरमा 0 प्लस nc1 into a का पावरमा 1 माइनस 1 0 इन्टु x का पावरमा 1 है, ठिक छ। ल, सो यो अनुसार त यही हो नि त एक्सपान्सन, 1c0 a का पावरमा 1 माइनस 0 गर्दा 1 है, x का पावरमा यहाँ जे छ त्यही, प्लस nc1 into a का पावरमा 0 x का पावरमा 1, सरी n भनेको 1 राख्ने है, n भनेको 1 राख्ने, 1c1 a का पावरमा 1 माइनस 1 0 इन्टु x का पावर यहाँ जे छ त्यही है। ल, सो अब 1c0 को भ्यालु 1 हुन्छ है, 1c0 को भ्यालु 1 हुन्छ है। तिमीहरूले चाहिँ यो भ्यालु क्यालकुलेट गर्न सक्छौ। 1c0 भनेको हुन्छ 1 factorial by 0 factorial into 1 minus 0 कति, 1 फ्याक्टोरियल। सो 1 फ्याक्टोरियल भनेको 1, 0 फ्याक्टोरियल भनेको 0, 1, सरी 0 फ्याक्टोरियल भनेको पनि 1 इन्टु 1 फ्याक्टोरियल भनेको पनि 1 भनेपछि 1 नै आउँछ। र 1c1 को भ्यालु पनि 1 आउँछ। 1c1 equals to के हुन्छ, 1 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल अनि 1 माइनस 1 कति, 0 फ्याक्टोरियल, फेरि कति हुन्छ, 1 हुन्छ है। ल, सो यहाँबाट के देखिन्छ भनेपछि यहाँबाट 1c0 भनेको 1 है, लेखा छैन, अनि a का पावर 1 भनेको a, x का पावर 0 1 भइहाल्छ, यसको मतलब a मात्रै आउँछ, प्लस 1c1 पनि 1 नै आउने रहेछ है, अनि a का पावर 0 1 भइहाल्यो, x मात्रै आउँछ, यसको मतलब a plus x आउँछ है। यसको मतलब a plus x का पावर 1 भनेको a plus x नै हुन्छ। यसलाई चाहिँ बाइनोमियल थ्योरम अनुसार म्याच गराउन खोज्यौँ भने ठ्याक्कै म्याच हुन्छ है। सो तिमीहरूले के लेख्नु पर्यो, देयरफोर थ्योरम is true है, theorem is true for n equals to 1 है। ल, सो त्यसपछि अर्को स्टेपमा जान्छौँ हामी है। अर्को स्टेपमा चाहिँ हामी के गर्छौँ भनेपछि है, अर्को स्टेपमा n equals to 2 को लागि पनि ट्रु छ भनेर देखाउँछौँ है। धेरैजसो बुकहरूमा त के गरे हुन्छ, एउटा मात्रै n equal to 1 को लागि ट्रु देखायो, त्यसपछि let us suppose that the theorem is true for n equal to k भन्ने स्टेप आइदिन्छ है। तर म यो गर्दैन, किनभने विद्यार्थीले एकैचोटिमा एउटैबाट कन्फर्म हुन सक्दैन, म आफै पनि कन्फर्म हुन सक्दैन। त्यसैले कम्तीमा पनि तिमीले दुईटा n equal to 1 को लागि एकचोटि ट्रु देखाउन सक्यो, अनि त्यसपछि अर्को n equal to 2 को लागि पनि ट्रु देखाउन सक्यो भने बल्ल चाहिँ अलिक कन्फिडेन्स आउँछ, यसको मतलब ट्रु हुँदै जाने हो, 3 4 5 6 को लागि पनि यो थ्योरम ट्रु हुँदै जाने हो भन्ने कुरा चाहिँ कन्फर्म गर्न सकिन्छ। त्यसैले चाहिँ हामी के गर्छौँ भनेपछि फर n equals to 2 फेरि हामी हेर्छौँ यो थ्योरम ठिक छ कि छैन। सो a plus x का पावर n भनेको 2 राख्यो भने हाम्रो फर्मुला अनुसार त कति हुन्छ, a square plus 2ab plus b square भनेपछि यति हुन्छ है। तर बाइनोमियल थ्योरमले भने अनुसार हाम्रो फर्मुला कति हुनु पर्यो, n भनेको 2 nc0 a का पावरमा 2 माइनस 0 2 इन्टु x का पावरमा 0 प्लस त्यसपछि nc1 भनेको 2c1 a का पावरमा 2 माइनस 1 कति 1 इन्टु x का पावरमा कति 1 है, प्लस nc2 है भनेको 2c2 into a का पावरमा 2 माइनस 2 कति 0, x का पावरमा कति यहाँ जे छ त्यही है, ठिक छ। ल सो हाम्रो एक्सपान्सन है, यदि यहाँ n छ भने यो a plus x power n को एक्सपान्सन कहाँसम्म पुग्छ, nCn सम्म मात्रै पुग्छ है। यहाँ जे छ यहाँ पनि त्यही छ भने एक्सपान्सन स्टप भइहाल्छ, सकिन्छ है, ठिक छ। सो त्यसैले यहाँ चाहिँ 1 छ भने एक्सपान्सन 1C1 सम्म मात्रै जाने भयो, यहाँ 2 छ भने एक्सपान्सन 2C2 सम्म जाने भयो, यदि 3 छ भने एक्सपान्सन 3C3 सम्म मात्रै जाने भयो है। र त्योभन्दा माथि जान सक्दैन। किन जान सक्दैन भनेपछि जुन चाहिँ तिमीहरूले यो NCR है अथवा NPR यसको जुन फर्मुला पढाएको छौ n factorial by r factorial है, sorry n factorial by n minus r factorial है, र यसको चाहिँ हाम्रो पढाएको छ n factorial by r factorial into n minus r को फ्याक्टोरियल है। ल सो यो जुन तिमीहरूले दुईटा फर्मुला जुन पढाएको छौ पर्मुटेसन र कम्बिनेसनमा, यो दुईटै फर्मुला चाहिँ r less or equal to n को लागि मात्रै हो है। सो यो दुईटै केसमा चाहिँ n को भ्यालु ग्रेटर देन r हुनुपर्छ वा इक्वल हुनुपर्छ है, n greater or equal to r को लागि मात्रै हो। यदि r को भ्यालु n भन्दा ग्रेटर भयो भने है, यदि r को भ्यालु n भन्दा ग्रेटर भयो भने यहाँ चाहिँ हेर त तिमीहरूले r को भ्यालु n भन्दा ग्रेटर भयो भने n minus r गर्दाखेरि नेगेटिभ आउँछ र नेगेटिभ फ्याक्टोरियल एक्जिस्ट हुँदैन, तिमीहरूको क्यालकुलेटरले पनि नेगेटिभ फ्याक्टोरियलको भ्यालु दिन सक्दैन है। सो तिमीहरूले त्यसैले यो एक्सपान्सन जुन छ त्यो कहाँसम्म मात्रै पुग्छ, NCN सम्म मात्रै पुग्छ। 1 छ भने 1C1, 2 छ भने 2C2, 3 छ भने 3C3, n छ भने NCN सम्म मात्रै पुग्छ, because n को value greater or equal to r हुन्छ है। n को भ्यालु r भन्दा कम्तीमा इक्वल हुन सक्छ या त यहाँ r भन्दा बढी नै हुन्छ, ठिक छ। ल सो अब यसलाई तिमीहरूले चेक गर्दाखेरि यो 2C0 को भ्यालु यही अनुसार एक्सपान्सन गर्दाखेरि हाम्रो 1 आउँछ है, ठिक छ। 2C0 को भ्यालु 1 आउँछ। हेर 2C0 भनेको 2 factorial by 0 factorial into 2 minus 0 कति 2 फ्याक्टोरियल भनेपछि काटियो यो 0 फ्याक्टोरियल 1 हुन्छ, 1 आयो 1 है। प्लस अब a power 2 छँदैछ, x power 0 1 भइहाल्छ भनेपछि a square मात्रै बच्छ, प्लस 2C1 को भ्यालु 2 हुन्छ पक्कै पनि। यहाँ हेर 2C1 भनेको के हुन्छ formula, 2 factorial by 1 factorial into 1 factorial भनेपछि 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 2 नै भयो, 1 फ्याक्टोरियल भनेको 1 भनेपछि 2 हुन्छ है, 2, ठिक छ। यहाँ 2 छ अनि a power 1 भनेको a, x power 1 भनेको x, plus 2C2 को भ्यालु पनि कति हुन्छ 1 हुन्छ। तिमीहरूले यसै गरी एक्सपान्सन गरेर चेक गर्दा हुन्छ। सो a का पावर 0 1 भइहाल्छ, x square, ठिक छ। भनेपछि a square plus 2ax plus x square चाहिँ ठ्याक्कै हाम्रो बाइनोमियल एक्सपान्सन अनुसार नै मिलेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल सो भनेपछि यो थ्योरम चाहिँ n equal to 2 को लागि पनि त ठिक रहेछ नि त। हो, अब कन्फर्म हुन्छ। Therefore theorem is है, therefore theorem is true for n equal to 2 also है। ल, सो n equal to 2 को लागि पनि ठिक छ भन्ने कुरा हो। ल, अब अर्को स्टेप के हो भनेपछि अर्को स्टेप हो हाम्रो स्टेप नम्बर 3 है। So for n equals to k है। ल, सो स्टेप 3 को लागि n equal to k चाहिँ हामी लेख्नुभन्दा पनि हामी सपोज गर्छौँ अब है, ठिक छ। ल, सो स्टेप नम्बर 3 मा चाहिँ अब एज्युम गर्छौँ है कि मानौ यो थ्योरम n equal to k को लागि ठिक छ, ठिक छ। ल, सो हामी लेखौँ let us assume that है, अथवा let us suppose that है, let us assume that the theorem is, let us assume that the theorem is true है for n equal to k है, ठिक छ। Let us assume that the theorem is true for n equal to k। K भनेको पनि के हो त? पोजिटिभ इन्टिजर हो है। Let us suppose that the theorem is true for any positive integer n equal to k को लागि मानौ कि ठिक छ। ल, अब तिमीले मानिसकेपछि a plus x का पावर n को ठाउँमा k को लागि ठिक छ भने, यदि ठिक छ भने त यो जुन एक्सपान्सन छ यसलाई सेटिस्फाई गर्नु पर्यो नि त, हो। त्यसो भए हामी सेटिस्फाई गरौँ है। यसको मतलब n equal to k को लागि ठिक छ भने हाम्रो यस्तो किसिमको एक्सपान्सन आउनु पर्यो। nc0 kc0 है, अनि a power k k into x power 0 भनेको 1 लेख्न जरुरी छैन, प्लस nc1 भनेको kc1 into a power k minus 1 into है, अनि x का पावरमा 1 प्लस kc2 into a का power k minus 2 into x का पावर 2 है, ठिक छ, प्लस kc3 into a का power k minus 3 into x का power 3 plus dot dot dot, अब कतिसम्म लेख्ने त है। ल, सो लास्टमा हुन्छ हाम्रो kck into a का पावर k minus के त 0 भइहाल्छ, a का पावर 0 1 हुन्छ, खाली यहाँ कति बस्ने हो x का पावर k है। ल, सो हामीले चाहिँ एज्युम गर्यौं कि यो बाइनोमियल एक्सपान्सन जुन छ त्यो any positive integer n equal to k को लागि ठिक छ है, ठिक छ स्टेप 3 मा। अब चाहिँ स्टेप 4 मा चाहिँ हामी के गर्छौं भनेपछि यदि हामीले यसलाई n equal to k plus, अझ एक स्टेप अगाडि, यदि n equal to k plus 1 को लागि हामीले यो थ्योरमलाई ठिक छ भन्ने देखाउन सक्यौं भने the theorem will be proved for all positive integer n equals to k है, ठिक छ। सो म अर्को स्टेप लेख्छु है। सो स्टेप नम्बर 4 है। So we have to prove है, so we have to prove है, we have to prove the theorem है, the theorem will be true है। We have to prove the theorem is true भनौँ न है, is true for n equals to k plus 1 है। यदि k plus 1 को लागि देखाउन सक्यो भने हाम्रो यो थ्योरम सबै पोजिटिभ इन्टिजरको लागि ठिक छ भन्ने कुरा प्रुभ हुन्छ है। ल, सो फर this है, फर this, ल, सो यसको लागि म के गर्छु, स्टेप 3 मा जुन आया छ यसको ठाउँमा मैले k plus 1 को लागि प्रुभ गर्नलाई a plus x power के छँदैछ, अझै a plus x भयो भने a plus x का पावर k plus 1 हुन्छ नि। त्यसैले यो जुन छ स्टेप 3 मा यसलाई म फेरि दुईटै साइडमा a plus x ले मल्टिप्लाई गर्छु है। सो म के गर्छु, a plus x into a plus x का पावर k equal to, ल, सो दुईटै साइडमा a plus x ले मल्टिप्लाई गर्दैछु है, ध्यान दिएर हेर्ने। So a plus x into, ल, so kc0 into a power k plus kc1 into a power k minus 1 into x plus KC2 into a power k minus 2 into x square है। ल, प्लस यो छ, म लेख्दैन, तिमीहरूले बुझिहाल्यौ। डट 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 लास्टमा KCK into x का पावर के। ल, सो यस्तो किसिमको छ है। ल, सो अर अब चाहिँ तिमीहरू के गर्छौ, a plus x, a plus x केही छैन भने 1 हुन्छ, बेस सेम छ भने पावर जोडिन्छ है। सो ए प्लस एक्स का पावर यहाँ भइहाल्छ k plus 1 equal to, ल इक्वल टु, अब ए ले सबैले मल्टिप्लाई गर है, मल्टिप्लाई गर्छु म। So KC0 into a power k छँदैछ, अझ ए ले मल्टिप्लाई भने के प्लस 1 भइहाल्छ है, ठिक छ। Plus KC1 into a power k minus 1 छ, एउटा ए ले मल्टिप्लाई गऱ्यो भने यहाँ के मात्रै बस्छ into x plus so KC2 into a power k minus 2 into a गर्दाखेरि यहाँ k minus 1 into x का पावर 2 भइहाल्छ है। ल, सो प्लस लास्टमा चाहिँ KCK into a into x का पावर के हुन्छ। ल, सो सबैलाई ए ले मल्टिप्लाई गरे है, प्लस अब पालो छ सबैलाई एक्स ले मल्टिप्लाई गर्ने। सो एक्स ले पनि मल्टिप्लाई गर्छु म। सो यहाँ के भइहाल्छ, KC0 into a power k into x, ठिक छ। ल, प्लस अनि KC1 into a power k minus 1 into x into x कति भइहाल्छ हाम्रो, एक्स स्क्वायर भइहाल्छ है। Plus KC2 into a power k minus 2 into x को क्युब भइहाल्छ है, एक्स स्क्वायर छ क्युब भइहाल्छ, ठिक छ। ल, so plus dot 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 लास्टमा कति आउला, KCK into x का पावर के प्लस 1 भइहाल्छ। ल, सो यसरी चाहिँ मल्टिप्लाई भयो है। ल, सो और a plus x का power k plus 1 equal to, ल सो अब चाहिँ यहाँ हेर त KC0 a power k plus 1 लेख्दा हुन्छ है, यो जसोको त्यसै लेख्दा हुन्छ है। अनि त्यसपछि अब यहाँ हेर त तिमीहरूले यहाँ चाहिँ a power k into x छ, यहाँ पनि तिमीहरूको a power k into x छ है। भनेपछि यो दुईटाबाट तिमीहरूको a power k into x common आयो, यहाँ बच्यो KC1 plus KC2, sorry KC0 बच्यो है। ल, सो प्लस त्यस्तै गरी यहाँ हेर त a power k minus 1 into x square है, अनि यहाँ पनि a power k minus 1 into x square रहेछ। भनेपछि यहाँ पनि a power k minus 1 into x square common आयो भने यहाँ बच्यो तिमीहरूको KC2 plus अनि त्यसपछि यहाँ बच्यो KC1 है, ठिक छ। ल, सो यस्तै गरी तिमीहरूले बिचमा कमन आउँदै गर्छ। सो यस्तै गरी तिमीहरूले कमन लिँदै गरी लेख्दै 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 गयो भने तिम्रो सबैभन्दा लास्टमा है, सबैभन्दा लास्ट त यहाँ छँदैछ है, कति छ हाम्रो KCK x power k plus 1 है। ल, सो अरू बाँकी जति पनि टर्महरू थिए यो भयो हैन, अनि यिनीहरू भए, यिनीहरू सबै बिचमा छन् है, ठिक छ। यो कुरा तिमीले बुझ्नु पर्यो। ल, सो और a plus x का power k plus 1 equal to, ल सो अब तिमीहरूले यदि KC0 को भ्यालु निकाल्ने हो भने KC0 को भ्यालु 1 हुन्छ हेर है। यहाँ हेर म निकालेर देखाइदिन्छु। KC0 भनेको k factorial by 0 factorial into k minus 0 k factorial, यो काटिन्छ 0 फ्याक्टोरियल 1 हुन्छ। भनेपछि KC0 को भ्यालु 1 हुन्छ है, कति हुन्छ 1 हुन्छ। अब KC0 को भ्यालु पनि 1 हुन्छ भनेपछि यहाँ 1 राख्नुभन्दा म यहाँ राखिदिन्छु k plus 1 C0 है। किन राखिदिन्छु? किनभने k plus 1 C0 को भ्यालु पनि 1 हुन्छ है। अथवा तिमीहरूलाई झुक्किन्छ भने म यहाँ 1 राखिदिन्छु एकचोटि है, 1 into a power k plus 1 plus, ल सो यहाँ भयो। ल यहाँ हेर त KC1 plus KC0 है, KC1 plus KC0। हिजो भर्खरै मैले चाहिँ कम्बिनेसनको लेक्चरमा है एउटा चाहिँ तिमीहरूलाई एउटा थ्योरम चाहिँ मैले लेखाएको थिएँ है, ठिक छ। त्यसमा चाहिँ मैले के भनेको थिएँ, NCR plus है NCR minus 1 छ भने यो बराबर लेख्न सकिन्छ n plus 1। N n same छ भने n plus 1 C, अनि R र R minus 1 मा कुन ठुलो हो त? पक्कै पनि R ठुलो हो, भनेपछि यहाँ लेख्न सकिन्छ n plus 1 CR। त्यसै गरी यहाँ पनि त्यही लेख्न सकिन्छ, KC1 plus KC0 छ भने के के सेम छ भने यहाँ लेख्न सकिन्छ K plus 1 C। 1 र 0 मा कुन ठुलो? 1 ठुलो हो है। यो हुन्छ भनेर मैले चाहिँ तिमीहरूलाई कम्बिनेसनको लेक्चरमा है प्रुफ समेत मैले गरेर देखाएको छु, ठिक छ। त्यही थ्योरम यहाँ अप्लाई हो, ठिक छ। Into a power k into x छँदैछ कमन आएको चिज, प्लस अब यहाँ पनि त्यही हो, के के छ भने के लेख्न सकिन्छ के प्लस 1 सी। अब 2 र 1 मा कुन ठुलो? 2 ठुलो हो, त्यसैले 2 लेख्ने। अनि a power k minus k minus 1 into x square plus अनि डट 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 केसी के पनि 1 हुन्छ into x power k plus 1, ठिक छ। ल, सो केसी के पनि 1 हुन्छ, तिमीहरू यसलाई खोलेर हेर्न सक्छौ। सो कम्बिनेसनको फर्मुला छ, पहिला माथिको फ्याक्टर लेख्ने, त्यसपछि तलतिरको फ्याक्टर लेख्ने र डिफरेन्स लेख्ने। के माइनस के कति? 0 फ्याक्टोरियल, यो काट्यो, 1 बाई 0 फ्याक्टोरियल भनेको 1 नै हुन्छ है। ल, so therefore a plus x का power k plus 1 equal to, ल 1 को ठाउँमा म k plus 1 C0 राख्न सक्छु नि त, किन? जसरी KC0 को भ्यालु 1 हुन्छ त्यसै गरी k plus 1 C0 को भ्यालु पनि 1 हुन्छ है। ल, त्यस कारणले गर्दाखेरि यहाँ 1 को ठाउँमा k plus 1 C0 लेख्न पाइयो। So a power k plus 1 है प्लस यो k plus 1 C1 into a power k को ठाउँमा यसरी लेख्न पाउँछ हेर, k plus 1 minus 1 लेख्न पाउँछ है, ठिक छ। K plus 1 minus 1 plus 1 minus 1 काट्यो, फेरि के आउँछ? इन्टु कति छ? X plus k plus 1 C2 into a power k minus 1 को ठाउँमा यो राख्न सकिन्छ र k plus 1 minus 2 राख्न सकिन्छ। अनि 1 माइनस 2 कति हुन्छ? माइनस 1 हुन्छ, इन्टु x का power 2 plus dot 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 लास्टमा 1 जुन छ त्यो 1 को ठाउँमा k plus 1 C k plus 1 राख्न सकिन्छ into x power k plus 1 है। ल, अब है, अब तिमीहरू फर्मेट हेर, यसको फर्मेट र यसको फर्मेट सेम छ है। N equal to k plus 1 है, यो k plus 1 को ठाउँमा n राखेर पढ त एकचोटि है। N C0 a power n plus n C1 a power n minus 1 into x power 1 plus n C2 into a power n, n भनेको k plus 1 है, n minus 2 into x का पावर t plus 2 है, n plus 1 C n plus 1 भनेको n C n into x का पावर n है, x का पावर n है, ठिक छ। ल, सो सेम भयो, ठिक छ। सो यसबाट हामीले के भन्यो भनेपछि यसको मतलब n equal to k plus 1 को लागि पनि ठ्याक्कै चाहिँ यसले बाइनोमियल थ्योरमको स्टेटमेन्टलाई उसले अभि गर्यो है, ठिक छ। ल, सो हामी के भन्न सक्छौँ भनेपछि देयरफोर थ्योरम is है, therefore theorem is true for all positive integer है। So therefore theorem is true for all positive integer n है। Whenever it is true for n equal to k plus 1 है, ठिक छ। जब कि यो n equal to k plus 1 को लागि ट्रु भइसक्यो भनेपछि हामी के कन्क्लुड गर्न सक्छौँ, हामी के घोषणा गर्न सक्छौँ भने यो थ्योरम पुराका पुरा n positive पुराका पुरा कुनै पनि पोजिटिभ इन्टिजर n को लागि यो ठिक छ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ हुन्छ है। ल, सो यो चाहिँ बाइनोमियल थ्योरमको स्टेटमेन्ट र यसको प्रुफ चाहिँ मैले तिमीहरूलाई एकदमै सिम्पल भाषामा चाहिँ एकदमै सिम्पल तरिकाले चाहिँ तिमीहरूलाई सिकाएँ। तिमीहरूको इक्जाममा यसको प्रुफ सहित पनि क्वेसन धेरै आउँछ है, ठिक छ। सो यो कुरा पनि जान्नु जरुरी छ है। ल, सो अब बाइनोमियल थ्योरम चाहिँ हाम्रो पोजिटिभ इन्टिजरको लागि मात्रै हो है, तर नेगेटिभ इन्टिजरको लागि यो फर्मुलाले काम गर्दैन है, ठिक छ। ल, सो हरेक कुराको फाइदा र बेफाइदा हुन्छ भने जस्तै है, सो a plus x का पावर n जुन छ यो n positive integer हो भनेपछि यसले काम गर्छ है, ठिक छ। तर यदि यो n है, यो n positive integer होइन है, नेगेटिभ इन्टिजर हो र है, र इन्टिजर भनेको होल नम्बरमा हुन्छ है, र यदि n negative integer हो अथवा n चाहिँ फ्र्याक्सनल नम्बर हो भने बाइनोमियल थ्योरमको एक्सपान्सनले काम गर्दैन है, ठिक छ। ल, सो त्यसको लागि अर्को चाहिँ हाम्रो एक्सटेन्सन अफ बाइनोमियल थ्योरम छ। ल, सो यदि है, यदि n positive integer होइन भने है, ठिक छ, एक्सटेन्सन अफ बाइनोमियल थ्योरमले भन्छ कि है, if n is है, यो जुन n छ, if n is not a positive integer है, ठिक छ, यदि n positive integer होइन, that is यसको मतलब n के हो त, that is n is a negative integer है, पोजिटिभ नभएर यो negative integer or a fractional number, यदि n चाहिँ हाम्रो फ्र्याक्सनल नम्बर हो भने है, or a fractional number, then ल, सो then हाम्रो चाहिँ है अब यसको एक्सटेन्सन के हो भनेपछि 1 प्लस x का पावरमा n equals to हुन्छ है, ठिक छ। If n is not a positive integer, that is n is a negative integer or a fractional number, then 1 plus x का पावर n equal to हुन्छ है। ल, अब a plus x का पावर n जुन छ, n positive integer हो भने बाइनोमियल थ्योरमले काम गर्यो है, जस्तै कि a plus x का पावर 20 अथवा a plus x का पावर 12 अथवा a plus x का पावर 5 है, पोजिटिभ इन्टिजर जति भए पनि बाइनोमियल थ्योरमले काम गर्यो है। तर यदि a plus x को पावर n मा यो n या त नेगेटिभ इन्टिजर हो है, या त फेरि यो चाहिँ कुनै फ्र्याक्सनल नम्बर हो है, भने जस्तै कि के भने a plus x का पावर मानौ जस्तै -12 छ है, भने यसमा बाइनोमियल थ्योरमले काम गर्दैन है, ठिक छ। अथवा a plus x का पावर मानौ कि 1/5 आयो फ्र्याक्सनल नम्बर, यसमा पनि बाइनोमियल थ्योरमले काम गर्दैन है, ठिक छ। सो यसको लागि हामीलाई के फर्मुला चाहिन्छ, एक्सटेन्सन अफ बाइनोमियल थ्योरम, ठिक छ। ल, सो यसको एक्सटेन्डेड फर्ममा चाहिँ हाम्रो यहाँ a देखिएन है, 1 प्लस x छ। यदि तिमीलाई a plus x को पावरमा n छ, n चाहिँ अब या त नेगेटिभ इन्टिजर हो या त फ्र्याक्सनल नम्बर हो है, या त फ्र्याक्सनल नम्बर हो भने तिमीले यहाँ 1 बनाउनु पर्छ। 1 कसरी बनाउनु पर्छ भनेपछि a common लिने है, र यहाँ कति भइहाल्छ 1 प्लस x by a का पावरमा n है। अब यो भनेको तिमी के भन्न सक्छौ, a का power n into 1 plus x by a का पावरमा n भनेपछि a का पावर n को भ्यालु तिमी अगाडि लेखिदिन्छौ जति आउँछ है, र 1 प्लस 1 प्लस को फर्ममा चाहिँ तिमीले कन्भर्ट गर्नै पर्ने हुन्छ। 1 प्लस x by a है, x by a भनेको यहाँ x बुझ्नु पर्यो, ठिक छ। ल, सो तिमीहरूले चाहिँ 1 प्लस x का पावर 1 को फर्मेटमा चाहिँ तिमीले एक्सपान्ड गर्नुपर्ने हुन्छ है। ल, सो अहिलेलाई तिमीहरू सिरिज मात्रै याद गर, फर्मुला मात्रै है, ठिक छ। कसरी एक्सपान्ड गर्ने भन्ने कुरा त म एक्सर्साइजमा सिकाइहाल्छु है। ल, सो यस्तो छ भने हाम्रो फर्मुला हुन्छ 1 plus nx by 1 factorial plus n into n minus 1 by 2 factorial into x square plus n into n minus 1 into अझै एक कम गर्ने n minus 2 divide by 3 factorial into x का क्युब है, प्लस डट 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 चाहिँ यो कहाँसम्म जान्छ? इन्फाइनाइटसम्म जान्छ, ठिक छ। यो कहाँसम्म जान्छ? इन्फाइनाइटसम्म जान्छ। तर यो फर्मुला कतिसम्मको लागि मात्रै होल्ड हुन्छ भनेपछि यो जुन 1 प्लस x जुन छ यो modulus of x must be less or equal to 1 है, लेस देन 1 है। Modulus of x must be less than 1, ठिक छ। यहाँ जुन x छ यो x चाहिँ तिम्रो 1 भन्दा सानो हुनुपर्छ है। जस्तै कि तिमीलाई एक्सर्साइजमा यस्तो भन्ला 1.2 है, 1.2 का पावर 50 को भ्यालु कति हुन्छ? बाइनोमियल थ्योरम एक्सटेन्सनको बाइनोमियल थ्योरम अनुसार भ्यालु यो एक्सपान्ड गर भन्यो भने तिमीले यसलाई के गर्नुपर्छ? 1 प्लस 0.2 का पावर 50 लेख्छौ है। सो यो नेगेटिभ छ, नेगेटिभ और फ्र्याक्सनल नम्बर भनेको छ। सो मानौ कि कति भने -12 भने मैले। ल, सो -12 छ भनेपछि अब तिमीले यही फर्मुला अनुसार एक्सप्लेन गर्नुपर्ने हुन्छ है। 1 प्लस x, यो जुन x छ यो x को ठाउँमा 0.2 छ, जुन x छ मोडुलस अफ x, या माइनस छ भने मोडुलस लिएर पनि त्यो भ्यालु 1 भन्दा सानो हुनुपर्छ है। सो यो x must be less than 1, ठिक छ। त्यस्तो अवस्थामा चाहिँ तिमीले extension of binomial theorem use गर्न सक्छौ। So extension of binomial theorem चाहिँ तिमीहरूले याद गर्ने है। सो याद गर्नको लागि फर्मुलालाई राम्रोसँग एकचोटि एनालाइज गर। 1 प्लस x का power n equals to 1 plus है, त्यसपछि के छ nx by 1 factorial, x को पावरमा जति छ त्यति नै फ्याक्टोरियल, अथवा n 1 factorial यहाँ छ भने x को पावरमा पनि 1 हुन्छ, प्लस n into n भन्दा अझै एक कम n into n minus 1 by 2 factorial into x का पावरमा यही 2 plus n into n minus 1 सम्म यही थियो, इन्टु अझै एक कम n minus 2 divide by 3 factorial into x का power cube plus dot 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 infinity सम्म है। ल, सो यो कुरा तिमीहरूले सम्झिनु पर्यो, रिकल गर्नु पर्यो, ठिक छ। ल, सो यसै गरी अब हामीलाई रिमार्क्सकोमा अरू की पोइन्ट्सहरूमा चाहिँ तिमीहरूलाई लेख्न चाहन्छु जुन चाहिँ एक्सर्साइजमा तिमीहरूलाई चाहिन्छ। यो कुरा थाहा छैन भने तिमीहरू एक्सर्साइज गर्न सक्दैनौ, यसको मतलब इक्जाममा आउने कुनै पनि क्वेसन तिमीहरू सल्भ गर्न सक्दैनौ है। ल, सो रिमार्क्सलाई मैले पोइन्ट वाइज लेखेँ, जस्तै 1 प्लस x का पावर n लाई है, 1 प्लस x का पावर n लाई मैले यदि बाइनोमियल थ्योरम अनुसार एक्सपान्ड गर्न चाहे भने है, अर्थात् यदि a को ठाउँमा 1 राखिदिए भने है, a को ठाउँमा मैले 1 राखिदिए भने यो एक्सपान्सनमा जहाँ जहाँ a छ त्यहाँ त्यहाँ 1 हुने हो। भनेपछि हाम्रो कति हुन्छ भनेपछि nc0 into a का पावरमा n भनेको छ, a को ठाउँमा 1 छ, 1 का पावर 1, 1 का पावर n त 1 नै हुन्छ, 1 को पावरमा जति भए पनि 1 हुन्छ, प्लस nc1 into a भनेको 1 का पावर जति पनि 1 भइहाल्यो इन्टु x भयो है, प्लस nc2 into a भनेको 1 छ है, a को ठाउँमा 1 राखेर बाइनोमियल थ्योरममा a को ठाउँमा 1 राख्दाखेरि हाम्रो के आउँछ भन्ने कुरा तिमीहरूलाई म लेख्दैछु है। क्वेसनमा यो देखिन्छ, त्यसैले अगाडि नै हामी प्रिपेयर हुँदैछौँ। nc2 into x का पावर 2 प्लस है nc3 into x का power 3 plus dot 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 लास्टमा ncn into है। ल, अब a भनेको त 1 छ, 1 का पावर 1 n minus 1 0 भइहाल्छ, इन्टु x का पावर n। ल, ठिक छ। ल, सो यसरी चाहिँ तिमीहरूले 1 प्लस x का पावर n को पनि बाइनोमियल एक्सपान्सन यो हुन्छ भन्ने कुरा जान्नु पर्यो। ल, तिमीहरूलाई क्वेसनमा एकदमै सर्ट फर्ममा पनि दिन सक्छ। यसरी 1 plus x power n equal to यहाँ लेखिदिन्छ C0 plus C1 into x plus C2 into x square plus C3 into x का power 3 plus dot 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 Cn x का पावर n है। ल, सो तिमीलाई यही चिजलाई है, यही चिजलाई तिम्रो क्वेसनमा यो फर्मेटमा पनि दिन सक्छ है। यदि तिमीहरूलाई C0 C1 C2 C3 Cn मात्र लेखेको छ भने तिमीले बुझ्नु के पर्छ भनेपछि यहाँ सबैमा यहाँ n छ भन्ने बुझ्नुपर्छ है। ठिक छ, यो भन्नु र यो भन्नु सेम हो। ठिक छ, सो मान्छेहरू अल्छी हुँदै गए र सर्ट फर्म खोज्दै गए है, जसको कारणले गर्दाखेरि C0 C1 C2 C3 Cn मात्र लेखे। तर तिमीले बुझ्नुपर्ने कुरा छ भनेपछि यो C0 मात्रै होइन, यो nC0 हो, n छ भन्ने बुझ्नुपर्छ। यो C1 मात्र होइन, nC1 हो, यो C2 मात्रै होइन, nC2 हो, यो C3 मात्रै होइन, यो nC3 हो, यो Cn मात्र होइन, यो nCn हो है। ल, सो तिमीले यो कुरा बुझ्यौ। त्यसै गरी अर्को हेर त, अब यही फर्मुलालाई मोडिफाई गर। यदि तिमीले a को ठाउँमा 1 राख्दाखेरि त यो फर्मुला आयो है बाइनोमियल थ्योरमको भने है, भने यदि x को ठाउँमा 1 राख्दाखेरि 1 प्लस 1 कति भइहाल्छ, 2 भइहाल्छ, 2 का पावर n भइहाल्छ यो। यदि तिमीले अब x को ठाउँमा पनि 1 राख्दियो भने के आउला त, यसो आउला C0 plus C1, x को ठाउँमा त 1 राख्ने हो है, प्लस C2 into 1 को स्क्वायर 1 है, प्लस C3 into 1 का क्युब 1 है, प्लस डट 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 प्लस लास्टमा Cn है। ठिक छ, 2 पावर n को फर्मुला यस्तो हुन्छ भन्ने कुरा तिमीले जान्नु पर्यो है। त्यसै गरी थर्ड नम्बरमा छ हाम्रो जेनरल टर्म, तिमीले बुझ्नु पर्यो है। सो जेनरल टर्म है, जेनरल टर्म इन the है, general term in the binomial expansion है, general term in the binomial expansion of a plus x का पावर n is, ल सो is हाम्रो जेनरल टर्मलाई TR plus 1 लेख्ने चलन छ है। ठिक छ, जुन मैले यहाँ लेखिदिएको छु जेनरल टर्म, यसको एक्सपान्सनमा युज भएको जेनरल टर्म भनेको nCr a power n minus r into x power r। So general term TR plus 1 equal to हुन्छ हाम्रो nCR a का पावरमा यो माइनस यो n minus r into x को पावरमा c को सफिक्समा जे छ त्यही, यो जेनरल टर्म हो है। ल, अब जेनरल टर्म हुने बित्तिकै यहाँबाट तिमीहरूलाई ब्रान्चिङ गर्छ। म ब्रान्चिङ गरेँ, जेनरल टर्म दिएर निकाल भनेर तिमीहरूलाई मिडिल टर्म सोध्छ अब है, मिडिल टर्म है। ठिक छ, so if n is even है, if n is even है, ठिक छ, that is n equal to even छ भने है मिडिल टर्म एउटा मात्रै हुन्छ। यदि n को भ्यालु यसमा a plus x power n, n को ठाउँमा इभन भनेको जस्तै 2 4 6 8 10 यस्तो किसिमको इभन नम्बर छ भने मिडिल टर्म एउटा मात्रै हुन्छ है। देयरफोर र त्यो मिडिल टर्म के हुन्छ भनेपछि middle term is equal to हुन्छ Tn by 2 plus 1। याद गर्ने है, याद गर्ने, ठिक छ। ल, त्यस्तै गरी बी नम्बरमा है, if n is odd, if n is odd, ठिक छ। ल, that is यदि n को भ्यालु एउटा अड नम्बर छ, ठिक छ, अड नम्बर भनेको जस्तै कि 3 छ, 5 छ, 7 छ, 9 छ, 11 छ, बिजोड संख्या छ भने है मिडिल टर्म दुईटा हुन्छ है। मिडिल टर्म कति हुन्छ? दुईटा हुन्छ। मिडिल टर्म is है, अब दुईटा छ भने मिडिल टर्म्स are लेख्नु पर्यो है, ठिक छ। के के हुन्छ भन्यो भने तिमीहरूको मिडिल टर्म दुईटा, एउटा मिडिल टर्म हुन्छ चाहिँ हाम्रो Tn plus 1 by 2 है, र अर्को मिडिल टर्म हुन्छ Tn plus 1 by 2, यहाँ जति आयो त्यसमा अझै प्लस 1 है। ल, सो यो कुरा चाहिँ तिमीहरूले एकदमै बिना संकोच चाहिँ तिमीले यो जान्नुपर्छ, ठिक छ? ल, सो यति कुरा जान्यौ भने तिमीहरूले चाहिँ अब बाइनोमियल एक्सपान्सनसँग रिलेटेड इक्जाममा आउने कुनै पनि क्वेसन, एक्सर्साइजको कुनै पनि क्वेसन तिमीहरू हाँसी हाँसी नाची नाची सल्भ गर्न सक्छौ है। ल, ठिक छ। सो यो भयो हाम्रो बाइनोमियल एक्सपान्सनसँग रिलेटेड फर्मुला। तर यसको एक्सर्साइजमा चाहिँ हाम्रो एक्सपोनेन्सियल र लोगारिथमिक फंक्सनको पनि क्वेसन भएको हुनाले हामी एक्सपोनेन्सियल र लोगारिथमिक फंक्सनको पनि हामी फर्मुला हेर्छौँ है, ठिक छ। सो अब मैले हेडिङ राखेँ एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज है, एक्सपोनेन्सियल एन्ड लोगारिथमिक है, एक्सपोनेन्सियल एन्ड लोगारिथमिक सिरिज, ठिक छ। ल, सो यसमा चाहिँ हामी फर्मुला मात्रै हेर्छौँ। जस्तै एक नम्बरमा यस्तो समान हो, limit n tends to infinity 1 plus 1 by n को पावरमा n छ भने यसको भ्यालु e हुन्छ। यो कुरा जानिराख है, युज हुन्छ। Limit n tends to infinity 1 plus 1 by n का पावर n छ भने कति हुन्छ? E हुन्छ है। What is e भन्यो भने e is the number between 2 and 3, 2 less than e less than 3 है, ठिक छ। E भनेको एउटा नम्बर हो जुन 2 र 3 को बिचमा हुन्छ, ठिक छ। र यसको एक्ज्याक्ट भ्यालु भन्नु पर्दाखेरि 2.7 हुनुहुन्छ है। E कसरी निकाल्ने भनेपछि जस्तै सिफ्ट अनि एलएन थिच्यो भने E आउँछ त्यहाँ, E का पावर 1 भन्नु नै E हो, त्यसैले यो गऱ्यो भने 2.718281828 आउने रहेछ है। सो E भनेको it is the number between 2 and 3 भन्ने कुरा तिमीले बुझ्नुपर्ने हुन्छ है। ल, सो त्यस्तै गरी यदि तिमीले e का पावर x को चाहिँ तिमीले एक्सपान्सन लेख्नु पर्यो भने है, e power x को सिरिज लेख्नु पर्यो भने यसको हुन्छ 1 प्लस है, 1 plus x by 1 factorial plus x square by 2 factorial plus है x cube by 3 factorial plus dot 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 to infinity, यो इन्फिनिटीसम्म जान्छ है। यो एउटा इन्फाइनाइट सिरिज हो। त्यसै गरी यदि तिमीले है, अब यदि तिमीले e का पावर माइनस x लेख्यौ भने है, ठिक छ, e का पावर माइनस x लेख्यौ भने 1 अनि x को ठाउँमा माइनस x राख्छौ भनेपछि यहाँ माइनस आउँछ, minus x by 1 factorial plus minus x को स्क्वायर चाहिँ प्लस भइहाल्छ, त्यसैले यहाँ प्लस नै आउँछ, x square by 2 factorial अनि माइनस x को क्युब फेरि माइनस आउँछ, x cube by 3 factorial plus गर्दै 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 यो पनि कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ है, ठिक छ। सो तिमीले कसरी बुझ्ने भनेपछि e का पावर x मा सबै ठाउँमा प्लस है, तर e का पावर माइनस x मा चाहिँ सुरुमा plus minus plus minus plus minus यो गर्दै जान्छ, यो कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ है। ल, सो तिमीहरूले अब यहाँबाट e का पावर 1 लेख्न चाह्यो भने पनि लेख्न सकिन्छ। जस्तै तिमीले e का पावर x को एक्सपान्सन त यो छ, यदि e का पावर 1 अथवा e भनेको कति हुन्छ भनेर लेख्न चाह्यो भने 1 प्लस x को ठाउँमा 1 राखिदेऊ, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial है प्लस 1 बाई 3 फ्याक्टोरियल है प्लस गर्दै गर्दै कहाँसम्म जान्छ यो? इन्फिनिटीसम्म जान्छ है। त्यस्तै गरी यसको यो भए जस्तै यसको तिमीले e का पावर माइनस 1 है, e का पावर माइनस 1 भनेको 1 बाई e हो, 1 बाई e को भ्यालु तिमीले लेख्न चाह्यो भने कति हुन्छ? 1, यहाँ जहाँ जहाँ x छ त्यहाँ 1 राखिदियो, 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial गर्दै गर्दै कहाँसम्म जान्छ यो? इन्फाइनाइटसम्म जान्छ है। ल, सो त्यो भएको हुनाले अब यो दुईटाको रिजल्टलाई यदि हामीले एनालाइसिस गर्ने हो भने है, यो दुईटाको रिजल्टलाई हामीले एनालाइसिस गर्नुपर्ने हो भने e का पावर 1 र e का पावर माइनस 1 को भ्यालु हुन्छ है। ल, अब यहाँ हेर, तिमीहरूले e का पावर 1 र e का पावर माइनस 1 लाई यदि प्लस गर्ने खोज्यो भने है, प्लस गर्न खोज्यो भने यो 1 बाई 1 फ्याक्टोरियल प्लसमा छ, यो माइनसमा छ है। यो 1 बाई 1 का फ्याक्टोरियल प्लस माइनस काटिन्छ, यो 1 बाई 3 फ्याक्टोरियल प्लसमा 1 बाई 3 फ्याक्टोरियल माइनसमा छ, यो काटिन्छ है। भनेको मतलब 1 by 1 factorial, 1 by 3 factorial, 1 by 5 factorial, 1 by 7 factorial तलतिर जसको अड नम्बर है त्यो पुरै काटिन्छ है। र के के बच्छ? इभन वाला बच्छ है। 1 इभन भन्नाले अब 1 बाई 1 छ तर 1 बाई 1 बाहेक है, सो 2 हुन्छ। सो जति पनि छ 2 टाइम्स, अब जम्मै 2 टाइम्स आउँछ, 2 टाइम्स 1 पनि दुईटा, 1 बाई 2 फ्याक्टोरियल पनि दुईटा, 1 बाई 4 फ्याक्टोरियल पनि दुईटा, सबै दुईटा आउँछ। सो 2 टाइम्स यहाँ आउँछ 1 प्लस 1 बाई कति factorial? 2 factorial plus 1 by कति? 4 factorial plus 1 by 6 factorial plus कहाँसम्म जान्छ यो? इन्फिनिटीसम्म जान्छ है। ल, सो यसको मतलब के हो भनेपछि है, यो e का e plus e का पावर माइनस 1, यो 2 लाई यो साइडमा डिभाइडमा ल्यायो भने यो भनेको हुन्छ 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial plus dot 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 to infinity है। ल, सो यदि 1 plus 1 by 2 4 6 8 10 even मात्रै देखियो भने त्यसको ठाउँमा तिमीहरू डाइरेक्ट पनि e plus e का पावर माइनस 1 बाई 2 राख्न पाउँछौ है। यस्तै गरी है, कस्तो गरी? यस्तै गरी सिमिलरली यदि तिमीले e minus e का पावर माइनस 1 गर्न खोज्यौ भने है, यो e minus e का पावर माइनस 1 गर्न खोज्यौ भने यो 1 र 1 काटिन्छ है। अनि जुन माइनस छ यो 1 बाई 1 फ्याक्टोरियल जुन माइनसमा छ त्यो प्लस भइहाल्छ र प्लस वाला माइनस भइहाल्छ, ठिक छ। सो यसको मतलब यो जति पनि 1 by 2, 1 by 4, 1 by 6 सब काटिन्छ है। र कति बच्छ भन्यो भने म डाइरेक्ट तिमीहरू ट्रायल गरेर हेर्नु, म डाइरेक्ट लेखिदिन्छु है। ल, सो e plus e का पावर माइनस 1 बाई 2 भनेको यति हुन्छ भने e minus e का power minus 1 by 2 equals to वहाँ 2 टाइम्स बच्छ, त्यसैले 2 लेख्छु है। ल, सो यहाँ बच्छ चाहिँ हाम्रो 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial plus 1 by 7 factorial गर्दै गर्दै यो इन्फिनिटीसम्म जान्छ है, ठिक छ। ल, अथवा चाहिँ तिमीहरूले के गर्ने भनेपछि 1 plus 1 by 3 factorial plus 1 by 5 factorial plus 1 by 7 factorial गरेर बुझ्ने है। ल, सो यो चाहिँ हामीलाई एकदमै चाहिने चिज है। यति कुराको राम्रो कन्सेप्ट भएपछि मात्रै चाहिँ तिमीहरूले यो एक्सर्साइजमा इन्ट्री गर्नुपर्ने हुन्छ है। ल, सो अब यहाँ अट्दैन, म यहाँ लेखिदिन्छु, ठिक छ। ल, एक्सपोनेन्सियल सिरिज त मैले लेखेँ, अब लोगारिथमिक सिरिज लेखेँ मैले 3 नम्बरमा। सो जस्तै कि तिमीहरूले लग 1 प्लस x को फर्मुला लेख्नु छ भने यसको फर्मुला हुन्छ x minus x square by 2 plus x cube by 3 minus x 4 by 4 plus dot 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 to कहाँसम्म? इन्फिनिटीसम्म, ठिक छ, इन्फिनिटीसम्म। त्यस्तै गरी लग 1 माइनस x को फर्मुला यदि तिमीले लेख्नु पर्यो भने है, 1 प्लस x को फर्मुला कसरी सम्झिने? सुरुमा प्लस छ, यहाँ हेर एक्सपोनेन्सियलमा फ्याक्टोरियल छ है, लोगारिथमिक फंक्सनमा कहीँ पनि फ्याक्टोरियल छैन। विचार गर्ने विद्यार्थीहरू झुक्किएर x minus x square by 2 factorial, x cube by 3 factorial, x 4 by 4 factorial लेख्न सक्छन्। सो लोगारिथमिक फंक्सनमा फ्याक्टोरियल छैन, एक्सपोनेन्सियल फंक्सनमा चाहिँ फ्याक्टोरियल छ है, ठिक छ। र लग 1 प्लस x को फर्मुलामा सुरुमा प्लस छ, त्यसपछि माइनस छ, त्यसपछि प्लस छ, त्यसपछि माइनस छ, त्यसपछि प्लस छ, त्यसपछि माइनस छ, यो यस्तै हुँदै जान हो इन्फिनिटीसम्म। भने लग 1 माइनस x मा टर्म यही हुन्छ तर सबैमा माइनस, सबैमा minus, minus x minus x square by 2 minus x cube by 3 minus x 4 by 4 minus dot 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 कहाँसम्म? इन्फिनिटीसम्म।
ल, सो यसरी चाहिँ यदि तिमीहरूले यति फर्मुलाहरू है, जति फर्मुलाहरू मैले डिस्कस गरेँ यति फर्मुलाहरू तिमीहरूले राम्रोसँग बुझ्यो, आफ्नो दिमागमा चाहिँ यसलाई चाहिँ सेट गर्यो, रिमाइन्ड गर्यो भने तिमीहरू अब एक्सर्साइजको लागि काबिल भयो है। अब तिमीहरू एक्सर्साइज राम्रोसँग एकदमै चाहिँ एकदम क्रिस्टल क्लियर कन्सेप्ट लिएर चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ, कहीँ पनि झुक्किने चान्स छैन हेर है, किनभने तिमीहरूसँग म छु है, म छु, ठिक छ। सो तिमीहरूले पहिला चाहिँ जबसम्म थ्योरीको राम्रो कन्सेप्ट हुँदैन तबसम्म न्युमेरिकल कन्सेप्ट कसैको पनि हुँदैन। सो त्यसैले चाहिँ म विद्यार्थीहरूलाई कहिल्यै पनि म के गर्छु भनेपछि पहिला थ्योरी राम्रोसँग पढाउँछु। थ्योरी राम्रोसँग पढाइसकेपछि राम्रो विद्यार्थीले त आफै पनि गर्न सक्छ एक्सर्साइज है, यसको लागि उसलाई गराइराख्नु पर्दैन, ऊ आफै गर्न सक्छ है, ठिक छ। अब मोस्ट अफ the students चाहिँ मिडियम खालका हुन्छन्, त्यसैले उनीहरूलाई चाहिँ एउटा दुईटा एक्सर्साइज अर्थात् यी फर्मुलाहरूको एप्लिकेसन देखाइदियो भने बल्ल सही सिक्छन् है। ल ठिक छ। सो यो चाहिँ बाइनोमियल थ्योरमको यो लेक्चर एकदमै इम्पोर्टेन्ट लेक्चर हो। सो तिमीहरूले राम्रोसँग एकचोटि, दुईचोटि, तिनचोटिसम्म क्लियर भएन भने तिनचोटिसम्म यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्ने, रिभिजन गर्ने र गरिसकेपछि मात्रै चाहिँ तिमीहरूले एक्सर्साइजमा जाने है त। ल सो म पनि पहिला चाहिँ यसरी नै गर्थेँ है, र यो चाहिँ म चाहिँ 12 पढ्दाखेरि नै मैले सिकेको कुरा हो। म तिमीहरूलाई थाहा छ म फिजिक्स पढाउँछु, मैले मास्टर्स पनि फिजिक्सबाट गरेको हो है, तर मास्टर्ससम्म चाहिँ म्याथमेटिकल फिजिक्स हुन्छ। सो जसले गर्दाखेरि म म्याथबाट कहिल्यै पनि टाढा हुन सकेन है। म्याथमा मैले अहिले गरेका मेहनतहरू, 11 12मा गरेका मेहनतहरूले गर्दाखेरि म अहिले इभन ग्रेड 11 12सम्म फिजिक्स, म्याथ, केमिस्ट्रीमा तिनटै चाहिँ फुल कन्फिडेन्सका साथ चाहिँ म पढाउन सक्छु, सिकाउन सक्छु भन्ने चाहिँ मलाई लाग्छ र अवश्य म सक्छु पनि है, ठिक छ। सो किन सक्छु भने किनभने मैले 11 12मा एकदम राम्रोसँग पढेको थिएँ, राम्रोसँग कन्सेप्ट लिएको थिएँ, जसको कारणले गर्दाखेरि म चाहिँ अहिले सक्षम छु। त्यस कारणले तिमीहरूले पनि एकदमै राम्रोसँग पहिला थ्योरीको कन्सेप्ट बुझ्नुपर्छ। थ्योरीको कन्सेप्ट बुझिसकेपछि तिमीहरूले हरेक एक्सर्साइजको एउटा क्वेसन पनि नछोडेर न्युमेरिकल सल्भ गर्नुपर्छ, एडिसनल एक्सर्साइज पनि सल्भ गर्नुपर्छ, अनि मात्र चाहिँ तिमीहरू पनि के हुन्छ त सबै कुरामा क्रिस्टल क्लियर हुन्छौ भन्ने म चाहिँ विश्वास गर्दछु है त। ल सो आजको यो च्याप्टर 2 को बाइनोमियल थ्योरमको थ्योरी लेक्चरबाट चाहिँ म बिदा हुन्छु। अर्को लेक्चरमा चाहिँ म यसकै चाहिँ 100% exam oriented 100% fixed क्वेसनहरू कलेक्सन गरेर म आउने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।